हालैमा नौद्वार समष्टिमा प्राक्तन केन्द्रीय समितिको सभापति सुनिल छेत्रीको माथि जुन चाहिँ आक्रमण भएछ, यस आक्रमणको विषय लिएर के बताउन चाहनुहुन्छ?
हेर्नुहोस्, आज अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको प्राक्तन सभापति तथा वर्तमान नौद्वार समष्टिका कङ्ग्रेसको प्रार्थी सुनिल छेत्री ज्यूमाथि जुन चाहिँ एउटा बर्बर आक्रमण जुन चाहिँ भएको छ, त्यसलाई विशेष गरी हामी चराइदेव जिल्ला गोर्खा छात्र सङ्घ तर्फबाट धिक्कार जनाउन चाहन्छु र तीव्र भाषाले हामी गरिहना दिन चाहन्छौँ। आज नौद्वारमा एकजना कङ्ग्रेस प्रार्थी हाम्रो गोर्खा दाजु हाम्रो गोर्खा सन्तानलाई आज त्यस्तो र जुन तरिकाले एउटा मारपिट गर्यो, जुन चाहिँ तरिकाको आक्रमण गर्यो, यसलाई विशेष गरी हामी गोर्खा छात्र सङ्घले कुनै पध्य हामी मान्न सक्दैनौँ। र जति पनि हाम्रो प्रशासनको विषयबबिया छ र उहाँहरूले चाँडोभन्दा चाँडो यसलाई उचित तदन्त गरेर उहाँलाई जुन चाहिँ दोषी छ, जुन चाहिँ दुष्कृतिकारीहरू छ, उहाँलाई एकदम उहाँलाई जल्द से जल्द कडाभन्दा कडा उहाँलाई सजा प्रदान गर्नुको लागि हामी विशेष गरी आह्वान गर्न चाहन्छौँ।
विगत दिनहरूमा प्राक्तन तिनसुकिया जिल्ला समितिको सभापति अशोक कुमार लामाज्यूसँगै जयराज छेत्री केन्द्रीय समितिको उपसभापतिको जुन चाहिँ मन्तव्य थियो, त्यस ठाउँमा गएर पुगेर एउटा सामाजिक सञ्जालमा फेसबुक लाइभकोबाट हामीले जानकारी पाएको थियौँ, जहाँ त्यहाँ पद्म हाजरिकाको एउटा ठुलो एउटा माने गुन्डागिरी बाहिनी छ भनेर इतिमध्ये हामीले चाल पाएको थियौँ। के बताउन चाहनुहुन्छ?
हजुर, जुन चाहिँ आज 25 सालको एउटा शासन पद्म हाजरिकाले त्यहाँ गरिरहेछ र उहाँले हजार हजार उहाँले गुन्डा पैदा गरिसकेको छ। उहाँले उहाँ गुन्डागिरी, गुन्डा राज हुन्छ एउटा माने शोषण नीति उहाँ गरिरहेको हामीले इतिमध्ये थाहा पाएको छु। र यो चिज गणतान्त्रिक एउटा राज्यमा यो चिज हुनु पाउने कता न कता एकदमै दुर्भाग्यजनक भन्न चाहन्छु। आज नौद्वारवासी गोर्खा समाजलाई म यो आज यो तपाईँको मिडिया मार्फत स्पष्ट रूपले हामी जति पनि गोर्खा सन्तानहरू छ उहाँलाई भन्न चाहन्छु, जुन चाहिँ अनागत जुन चाहिँ निर्वाचन छ त्यस ठाउँमा हेर्नुहोस्, पार्टी तपाईँले समयमा गरिराख्नुहोस्, हामीलाई भन्नु छैन। बीजेपी पार्टी राम्रो, कङ्ग्रेस पार्टी राम्रो, एजिपी राम्रो, राइजर दल राम्रो, हामी कसलाई पनि भन्नु चाहन्नौँ। तपाईँको आफ्नो भोट कहाँ दिने तपाईँको आफ्नो व्यक्तिगत चिन्ताधारा हो। तर पार्टी कुनै पनि राम्रो हुनसक्छ, कुनै पार्टी नराम्रो पनि हुनसक्छ। तर नौद्वारमा एकजना गोर्खा क्यान्डिडेट यानि कि आफ्नो खुन आफ्नो दाजुले आज उहाँ प्रतिद्वन्द्विता आग बढाउनु भएको छ। त्यसैले आज गोर्खा सन्तानको नाताले यदि तपाईँकोमा गोर्खा खुन छ भने, तपाईँले यदि आज जाति प्रेम छ भने चाहिँ तपाईँले स्पष्ट रूपमा म सबै सन्तानलाई भन्न चाहन्छु कि तपाईँले आफ्नो भोट चाहिँ स्पष्ट रूपले सबैले एकदमै गएर कङ्ग्रेसलाई अर्थात् सुनिल छेत्रीज्यूलाई माने एकजना आफ्नो गोर्खा प्रार्थीलाई चाहिँ प्रदान गर्नुको लागि म आह्वान गर्छु। र त्यो समष्टिमा जुन चाहिँ त्यो गुन्डागिरी छ, गुन्डा राज छ, जुन चाहिँ आफ्नो आफ्नो एउटा शोषण नीति छ, यो नीति चाहिँ बन्द गराउनु पर्छ, मलाई त्यस्तो अनुभव लाग्छ र त्यो मेरो व्यक्तिगत आह्वान।